बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुभएका तपाईँ तमाम तमाम मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट आज पनि यो हेल्लो किसानको व्यवसायलाई लिएर उपस्थित भइसकेको छु। आज मसँग एकजना विज्ञ व्यक्तित्व हुनुहुन्छ, जोसँग तपाईँहरूले प्रत्यक्ष रूपमा अन्तरङ्गी विषयवस्तुसँग जोडिएर आफ्ना समस्याहरू प्रस्तुत गर्न सक्नुहुनेछ। आज हामीले उठान गर्न खोजिरहेको विषयवस्तुको बारेमा तपाईँहरूलाई जानकारी गर्नुपर्दाखेरि नेपालको एउटा त्यो क्षेत्र हो जो आत्मनिर्भर क्षेत्रको रूपमा अहिले गनिएको छ, पोल्ट्री अथवा कुखुरा व्यवसाय। यसमा हामी आत्मनिर्भर छौँ र व्यावसायिकताको एउटा कृषिभित्रको कम्युनिटी कहाँ छ, के छ भनेर हेर्न पर्यो भनेदेखि यो पोल्ट्री क्षेत्रलाई चाहिँ लिन सकिन्छ। धेरै व्यवसाय भएको कारणले गर्दाखेरि धेरै प्रविधिहरू भित्रिएका छन् र त्यसै अनुरूप धेरै गुनासा र जिज्ञासाहरू पनि तपाईँ आम कृषक दाजुभाइ दिदीबहिनीहरूमा हुने गरेको छ। तसर्थ तपाईँ कुखुरा व्यवसायमा लागिराख्नु भएको छ र केही समस्याहरू भोगिराख्नु भएको छ भने आज हामीसँग रहनुभएको अतिथिसँग तपाईँहरूले प्रत्यक्ष रूपमा फोन गरेर आफ्ना जिज्ञासाहरू अथवा आफूले भोगेका समस्याको समाधान खोज्न सक्नुहुनेछ। साथसाथै अब म चाहिँ कुखुरा व्यवसाय गर्न चाहन्छु, कुखुरा व्यवसाय गर्छु, कुखुरा व्यवसाय गर्नका लागि मैले के के कुरामा ध्यान दिनुपर्छ भन्ने खालका सवालहरू छन्। नयाँ उद्यमका विषयवस्तु कुखुरा व्यवसायलाई बनाउँदै हुनुहुन्छ भने पनि तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आज हामीसँग रहनुभएका अतिथिको बारेमा तपाईँहरूलाई जानकारी गराउँ। डाक्टर निर्मल बिष्ट आज हामीसँग हुनुहुन्छ, जो चाहिँ निम्बस अन्तर्गत प्रोबायोटिक इन्डस्ट्रिज प्रणालीमा कार्यरत हुनुहुन्छ, जो चाहिँ त्यहाँको ट्रेनिङ अफिसर रहनुभएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कुखुरा व्यवसाय गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, के कस्ता खालका समस्याहरू, चुनौतीहरू र गुनासाहरू छन्, ती गुनासाहरू आज तपाईँहरूले डाक्टर निर्मल बिष्टसँग राख्न सक्नुहुनेछ। 55 30 222मा फोन गर्दै गर्नुहोला। तबसम्म म आजको हाम्रा अतिथिलाई स्वागत गर्छु। डाक्टर साहब नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छ,
किसानहरूको गुनासो समस्यासँग पैँठो जोरी खेल्दै यो यात्रालाई अगाडि बढाइरहँदाखेरि कतिको आनन्दित हुनुहुन्छ?
आनन्दितै छु भन्नुपर्छ। उहाँहरूको समस्या नै हाम्रो समस्या हो। उहाँहरूको समस्या एउटा विज्ञको हिसाबले समाधान गरिदिएन भने उहाँहरूको समस्या झन् जटिल हुन जान्छ। त्यही भएर यो समस्या हल गर्दै जाँदा एकदमै रोमाञ्चक लागिरहेको छ।
आनन्द हुनुहुन्छ।
आनन्दित छु।
ठिक छ, फोन लिइहालौँ।
हस्।
यतिखेर हामीसँग सप्तरीबाट जवाहर चौधरी आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। जवाहरजी नमस्ते। जवाहरजी
हजुर,
भन्नुहोस्, के छ जिज्ञासा? आजको अतिथि डाक्टर साहबसँग तपाईँको जिज्ञासा के छ?
म एउटा चाहिँ माछा पालक कृषक हुँ। पोखरीको डिलमा चाहिँ कुखुरा पालन गर्न सकिन्छ सकिँदैन, त्यसबारेमा मलाई जानकारी दिनुहोस्।
धन्यवाद।
पोखरीको डिलमा पनि माछा पालन गर्न चाहिँ सकिन्छ, कुखुरा पालन गर्न चाहिँ सकिन्छ, तर के हुनु पर्यो भने त्यहाँ पर्याप्त जग्गा छ छैन हामीले पहिला नै निर्धारण गर्नुपर्ने हुन्छ।
कुखुरा पालन।
कुखुरामा तपाईँ के पाल्न चाहनुहुन्छ, त्यो ब्रोइलर हो या लेयर्स हो या कुनै प्यारेन्ट नै छ या अन्य चरा कुनै छन् भने पनि यदि तपाईँले ब्रोइलर पालन गर्दै हुनुहुन्छ भने र भुइँमा सोत्तर बिछाएर पालन गर्दै हुनुहुन्छ भने तपाईँले एउटा ब्रोइलर कुखुरालाई यदि गर्मी ठाउँ छ भने 1.5 वर्ग फिटको ठाउँ छोड्नुपर्ने हुन्छ र यदि यो अलि जाडो ठाउँ छ भने 1.25 सम्म पनि लिन सकिन्छ, यति वर्गफिट छ छैन। अथवा हामीले गोठको चौडाइ र लम्बाइलाई ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँले चौडाइलाई 25 फिटभन्दा माथि राख्नु हुँदैन। यदि 25 फिट चौडाइ छ र लम्बाइ बनाउनु मिल्छ यदि पोखरीको डिलमा भने तपाईँले कुखुरा पालन गर्न सक्नुहुन्छ। तर याद चाहिँ यो रहोस् कि गोठमा यदि हामीले निर्माण गर्ने गोठमा चिसोपना माछा पालन गर्दाको चिसोपना आउनु भएन, मतलब माछा पालन गर्दाको डिलबाट 2 फिट अग्लो चाहिँ हामीले गोठ बनाउनु, 2 फिट अग्लो पछि मात्र हामीले गोठ बनाउनु पर्ने हुन्छ।
धन्यवाद। यतिखेर ग्वार्कोबाट हामीसँग रामहरि कालीकोटे हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। रामहरिजी नमस्ते, भन्नुहोस् कुखुरा पालन सम्बन्धी के छ जिज्ञासा, समस्या के छन्, डाक्टर निर्मल बिष्टलाई राख्न सक्नुहुन्छ।
नमस्ते हजुर। हजुर डाक्टर साहब नमस्कार।
हजुर नमस्ते। हजुर
ए म चाहिँ कुखुरा पाल्नको लागि इच्छुक छु होइन सर, अनि त्यस बारेमा केही थाहा छैन होइन।
हजुर,
अनि हामीले त्यो कहाँ गएर ट्रेनिङ लिने होला होइन?
हजुरले कुन पाल्ने हो, लेयर्स, ब्रोइलर, प्यारेन्ट?
अनि अब सुरु अब ब्रोइलरबाट चाहिँ गर्ने भनेर चाहिँ सोचेको छ सर होइन, जग्गा भाडामा लिएर होइन।
हजुर हजुर
अनि त्यसको लागि के हामीसँग केही जानकारी र इच्छा चाहिँ छ, थाहा छैन, त्यसको अनुभव केही
हजुर
धन्यवाद।
छैन।
इच्छा छ, जानकारी थाहा छैन, कसरी थाहा पाउने, के गर्ने,
हजुर। अब यसको लागि चाहिँ तपाईँले पशुपक्षी मन्त्रालयबाट आयोजित धेरै कुखुरा पालन व्यवसाय तालिम पनि हुन्छन्, विभिन्न विद्यालय सङ्घ संस्थाबाट पनि तालिम भइरहेको हुन्छ र सँगसँगै आइएनजिओ र एनजिओले पनि कुखुरा पालन कृषकको लागि तालिम दिन्छ। र त्योभन्दा पनि विशेष त म के भन्छु भने सम्पूर्ण दाना कम्पनी है, दाना अहिले जुन प्राइभेट सेक्टरका दाना कम्पनीदेखि लिएर ह्याचरीदेखि लिएर मेडिसिन कम्पनीहरूदेखि लिएर सबैले चाहिँ व्यावसायिक रूपमै तालिम दिने व्यवस्था पनि छ। जस्तै म अहिले भन्दैछु शक्ति प्यालेट दानाले पनि तालिम दिन्छ। तपाईँको क्षेत्र अनुकूल परेको समयमा त्यहाँ गएर तालिम लिन सक्नुहुन्छ।
कहाँ कहाँ सम्पर्क गर्न सक्नुहुन्छ उहाँले?
हजुरले तालिम लिन चाहनुहुन्छ भने निम्बसको कार्यालय सिनामङ्गलमा आएर पनि सम्पर्क लिन सक्नुहुन्छ।
त्यहाँबाट चाहिँ धेरै जानकारीहरू चाहिँ नि हासिल गर्न सकिनेछ।
त्यहाँ गएर एकदमै निर्भर।
नयाँ कुखुरा पाल्नेहरूले अझ ध्यान दिनुपर्ने, उहाँले भन्नुभयो जग्गा भाडामा लिन्छु पनि भन्दै हुनुहुन्छ, कस्तो खालको जग्गा छनौट गर्नु पर्यो, ध्यान दिनुपर्ने कुरा के हो?
हजुर, एकदमै सबैभन्दा महत्त्वपूर्ण कुरा यसमै अल्झिरहेको हुन्छ। हामीले जहिले पनि जग्गा छनौट गर्दाखेरि साँघुरो बाग्लो बस्ती नभएको, त्यहाँबाट टाढा सकेसम्म 5 किलोमिटर टाढा भनिन्छ, 5-10 किलोमिटर टाढा बस्तीबाट टाढा भनौँ, ठुला घना जङ्गलकोबाट अलिकति टाढा, तर अन्य छेउछाउको भूभागभन्दा केही उच्च भूभागमा भएको ठाउँ चाहिँ हामीले लिनुपर्ने हुन्छ। यस्तो उच्च भूभागमा भएको ठाउँ लिँदाखेरि पानी जम्ने समस्या, ओसिलोपनाको समस्या र हावा खेल्ने समस्याबाट पनि हामी निराकरण हुन सक्छौँ र बेलामा प्राविधिक सहयोग हुने, दाना औषधि बेलामा उपलब्ध हुने गरेर यातायात र बिजुलीको सुविधा भएको ठाउँ चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ।
धन्यवाद। यतिखेर गुरुप्रसाद गौतम बडीखेलबाट हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। गुरुजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर सर नमस्ते।
भन्नुहोस्, आज हामी कुखुरा व्यवसाय, त्यहाँका देखिएका जटिलता र अन्य सन्दर्भसँग जोडिएर कुराकानी गर्दैछौँ। डाक्टर साहबसँग तपाईँको जिज्ञासा के छ?
हजुर सर, यो जुन कुखुरा ब्रोइलर कुखुरा मैले पालिराखेको छ सर, लगभग 2000को हाराहारीमा पालेको छ होइन।
हजुर हजुर।
तपाईँको यो तल्लामा एकदम ठिकै छ होइन, नर्मल कन्डिसन छ। जब 22-25 दिन भएपछि चाहिँ तपाईँको त्यो एकदम ख्यार ख्यार लाग्ने क्या, त्यसले तनाव दिइराखेको छ। के होला सर त्यसको समाधान?
ए हजुर हजुर।
धन्यवाद।
गुरुजी होइन, गुरुजी यो समस्या अहिले प्राय ब्रोइलरहरूमा चाहिँ देखिराखिने समस्या हो।
हजुर,
यसमा तपाईँले मैले अघि भनेको जस्तै खोरको व्यवस्थापनमा ध्यान दिनुपर्ने हुन्छ। तपाईँले छ्याक छ्याक गर्दै खोकी लाग्यो भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामीले व्यवस्थापनको पाटोलाई व्यवस्था गरेर पनि मुख्य रोग नै हो नहुन पनि सक्छ, रोग हुन होला पनि, तर मुख्य रोग नभई भने आफूलो व्यवस्थापनमा कतै गल्ती भएर यस्तो देखिरहेको हुनसक्छ। खोरमा एमोनियाको मात्रा कति छ, तपाईँ खोरमा छिर्दाखेरि तपाईँको आँखा नाक पोल्छ पोल्दैन, त्यो हामीले ध्यान दिनुपर्ने हुन्छ। र त्योभन्दा पनि फरक कुरो चाहिँ के भने खोरमा भेन्टिलेसनको व्यवस्था हामीले मिलाउन सकेका छैनौँ। खोरमा भेन्टिलेसन हामीले 24 घन्टा स्वच्छ हावा पुग्ने गरेर दिइराख्नुपर्ने हुन्छ। एमोनिया ग्यासलाई पनि त्यहाँ त्यो हावाले बढाएर बाहिर लानुपर्ने हुन्छ। र त्यस्तै गरेर अहिले अब देखिरहेको यो छ्याकछ्याकको समस्या छ, जति पनि हुन्छ यो एज जुन छ यो हामीले 24देखिको भन्यौँ माथि, यो सबैभन्दा बढी रोग लाग्ने समयको लागि ब्रोइलरको रूपमा एकदम क्रिटिकल पोइन्टमा लिन सकिन्छ। यसमा चाहिँ हामीले हेरचाह राम्रो पुर्याउनु पर्ने हुन्छ। यसमा तपाईँले जहिले पनि एउटा तनाव भन्ने कुरा हुन्छ, त्यसलाई स्ट्रेस भनिन्छ।
कुखुरालाई।
कुखुरालाई पनि स्ट्रेस छ। त्यो स्ट्रेस चाहिँ के के को स्ट्रेस हुन्छ त भन्ने अहिलेको समयमा भन्ने हो भने हिट स्ट्रेस, र जाडो महिनामा कहिलेकाहीँ कोल्ड स्ट्रेस हुनसक्छ। कहिलेकाहीँ हामीले स्टकिङ डेन्सिटी भन्छौँ, जसलाई चाहिँ कुखुरालाई भुइँमा उसको आवश्यक क्षेत्रफल नपुगेको र दाना पानीको भाँडा कहिलेकाहीँ नपुगेर फिडिङ स्ट्रेस भन्छ त्यसलाई। र कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्नु होला भने एउटा दानाबाट अर्को दानामा, एक नम्बरको दानाबाट दुई नम्बरको दानामा चेन्ज ल्याउँदाखेरि हामीले धेरै पनि कुखुरालाई अलिकति स्ट्रेस भएर त्यतिखेर चाहिँ अलिकति समस्याहरू देख्ने गरेका छौँ। यो दाना चेन्ज गर्नु पर्दाखेरि हामीले एउटा उपाय अपनाउनु पर्ने हुन्छ। जस्तै पर्सि तपाईँले दाना चेन्ज गर्दै हुनुहुन्छ भने अथवा भोलि दानाको अन्तिम दिन छ भने आज दिने दाना चाहिँ 75% B1, B1बाट यदि B2मा जाँदै हुनुहुन्छ भने आज दिने दाना 75% B1, B2 25%, भोलि गएर 50-50% र पर्सि गएर B2 75 र B1 फेरि 25 गरेर हामीले यो ट्रान्जिटरी फेज क्रस गराएर मात्रै दाना पूर्ण रूपमा चेन्ज गर्नुपर्ने हुन्छ, जसको कारणले चाहिँ स्ट्रेसलाई अलिकति कम गराउँछ। र व्यवस्थापनको पक्षमा हेर्नुपर्दाखेरि ब्रोइलरलाई जहिले पनि भुइँको 1.5 वर्ग मिटर भनिन्छ, वर्ग फिट भनिन्छ। यो 1.5 वर्ग फिट या 1.25 सम्म वर्ग फिट पनि दिनुपर्ने हुन्छ। यदि त्यो भएन भने पनि स्ट्रेसमा हुन जान्छ। र अहिले जति पनि देखिएको छ समस्याहरू छ्याकछ्याक गर्ने, यो सबै रेस्पिरेटरी साइन्सहरू देखिएको हो, कुनै स्पेसिफिक डिजिज भन्न म चाहिनँ यहाँ अहिले। रेस्पिरेटरी साइन्स जसले हामीले चाहिँ आगा किसानको भाषामा चाहिँ सिआरडी लाग्यो भन्ने चलन छ। यो सिआरडी नै नभएर, सिआरडी मात्रै नभएर अन्य रोग पनि हुनसक्छ या व्यवस्थापनको कमजोरीले पनि हुनसक्छ। यस्तो बेलामा चाहिँ हामीले ब्रोइलरलाई उसलाई सास फेर्न सजिलो हुने रेस्पिरेटरी टोनिकहरू भन्छ त्यसलाई, रेस्पिरेटरी टोनिक जसमा ब्रोमोहेक्जिडिनहरू हुनसक्छ अथवा कुनै हर्बल रेस्पिरेटरी टोनिक हुनसक्छ, यो दिन सक्छौँ। र साथसाथै कुनै एउटा सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनलाई रोक्नको लागि एन्टिबायोटिक पनि दिन चाहिँ सक्छौँ।
दिन सकिन्छ,
तर उहाँले चाहिँ एउटा भेटेरिनरी डक्टरको सल्लाह लिएर मात्र।
सल्लाह लिनु पर्यो। धन्यवाद। यतिखेर सप्तरीबाट जबराज चौधरी हुनुहुन्छ, अघि आउनु भएको थियो, केही जिज्ञासा फेरि पनि बाँकी होला जस्तो छ, भन्नुहोस् के छ तपाईँको अरू थप जिज्ञासा?
हजुर, मेरो चाहिँ पोखरीको डिल चाहिँ 6 फिट चौडा र लम्बाइ त जति पनि हुन सक्छ। त्यसमा चाहिँ मैले कुखुरा पालन चाहिँ गर्न, ब्रोइलर कुखुरा पालन गर्न खोजेको।
हजुर
अनि पानीको लेभल चाहिँ 2 फिटभन्दा चाहिँ माथि चाहिँ त्यसको राख्न सकिन्छ। त्यो 2 फिट तल चाहिँ पानीलाई मेन्टेन गर्न सकिन्छ, त्यो व्यवस्था छ।
हजुर,
त्यस्तोमा चाहिँ गर्न सकिन्छ कि सकिँदैन?
धन्यवाद।
होइन, अब तपाईँ व्यावसायिक हिसाबले जानु पर्दाखेरि चाहिँ त्यसरी चाहिँ मिल्दैन मलाई लाग्छ। किनभने तपाईँको 6 फिट चौडामा र लम्बाइ जति राख्दा पनि त्यसमा अट्ने कुखुरा भनेको 200-300 होइन, 200-300 कुखुरा मात्रै यदि तपाईँले त्यति मात्रै पाल्न चाहनु हो भने चाहिँ मिल्छ। र तपाईँले चाहिँ के ध्यान दिनु पर्यो भने खोरको तापक्रम चाहिँ मेन्टेन हुनु पर्यो 20-22 डिग्री सेन्टिग्रेड अहिलेको रूपमा, अथवा चल्ला अवस्थामा छ भने त्यही अनुसारको, भर्खर डे 1 चल्ला आएको छ भने 35 डिग्री, यसरी चाहिँ तपाईँले मेन्टेन गर्न सक्नुपर्छ। त्यसको कारणले चाहिँ मिल्छ।
अब डाक्टर साहब एउटा जिज्ञासा म पनि सोधिहाल्छु, पछिल्लो समय कुखुरा व्यवसाय गर्ने किसानहरूले अलि बढी नै समस्या झेल्नु पर्या हो
हजुर, समस्या झेल्नु पर्या हो, होइन चर्चा होइन, समस्या झेल्नु पनि पर्या होला र परेको पनि छ कतिपय किसानलाई, मैले आफैले पनि महसुस गरेको।
कि चर्चा चाहिँ बढी भएको हो?
र अर्को कुरो चाहिँ प्रायः जसो चर्चा पनि हुनसक्छ।
धन्यवाद। यतिखेर हामीसँग दिल्लु खत्री खोटाङबाट हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। दिल्लुजी नमस्ते,
हजुर सर नमस्ते।
भन्नुहोस् कुखुरा पालन सम्बन्धी के छन् जिज्ञासा, तपाईँको के सुझाव लिन खोजिरहनु भएको छ, डाक्टर साहबलाई राख्न सक्नुहुन्छ।
कुखुरा पालन सम्बन्धी चाहिँ भन्नुपर्दाखेरि होइन, अब बढी मात्रामा ब्रोइलर कुखुराहरू अहिले धेरै मात्रामा पालिन्छन् होइन। अनि अब त्यो जुन लोकल कुखुरा र ब्रोइलर कुखुराबाट जति पनि हुने फाइदा मानिसका लागि जति पनि चाहिने खाद्य तत्त्वहरू भयो होइन, त्यो तत्त्वहरू चाहिँ ब्रोइलरबाट कति पाइन्छ र अनि जुन च्याउ हुन्छ त्यो च्याउबाट कति पाइन्छ र यिनीहरू ब्रोइलर तिनीहरूभन्दा राम्रो हो या नराम्रो हो? धेरैभन्दा धेरै मान्छेहरूले लोकलहरूभन्दा यो च्याउहरूभन्दा धेरैभन्दा धेरै चाहिँ ब्रोइलरहरू प्रयोग गरिरहेको देख्छु कि म बजारतिर।
धन्यवाद।
यो ब्रोइलरको चाहिँ धेरैभन्दा धेरै डिमान्ड किन यस्तो आयो होला भनेर सरलाई।
धन्यवाद।
उहाँले राख्नुभएको प्रश्नमा मैले छुटाउन चाहेँ, च्याउ भनेर हामीले भन्छौँ भने यो वनस्पतिजन्य भयो र यदि हामी ब्रोइलर अथवा लोकल जे भने पनि यो भनेको चाहिँ प्राणीजन्य प्रोटिनहरू भए है।
हो भयो।
अब लोकल र ब्रोइलरको हकमा हेर्न चाहनुहुन्छ भने र हामीले हेर्छौँ भने पनि के छ भन्दा लोकलको भन्दा ब्रोइलरको शारीरिक वृद्धि विकास एकदमै तीव्र गतिमा छ है। लोकल हामीले कुनै एउटा नर्मल जातलाई लिन्छौँ भने ब्रोइलरलाई चाहिँ यस्तै विभिन्न जातहरू मिसाइएर बनाइएको एउटा जात हो, जसको चाहिँ के भन्छ प्रोडक्टिभिटी के को रूपमा त मासुको रूपमा चाहिँ लाग्ने हैन, र एकदमै 45 दिनमै तयार हुने प्रोटिन भएको हुनाले यसको अहिले बजारमा माग चाहिँ बढेको हो। उहाँले भने जस्तो च्याउभन्दा बढी प्रयोग चाहिँ किन भयो त भन्दा प्राणीजन्य प्रोटिनको सोर्स भयो।
धन्यवाद। यतिखेर हामीसँग पर्वतबाट नरबहादुरजी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नरबहादुरजी नमस्ते,
हजुर सर नमस्कार।
भन्नुहोस् कुखुरा पालन सम्बन्धी केही समस्या छन्, के जिज्ञासा छ, डाक्टर साहबलाई राख्न सक्नुहुन्छ।
हजुर सर, मेरो घरमा चाहिँ लोकल कुखुरा छ होइन।
हजुर,
त्यो लोकल कुखुरालाई प्राथमिकता दिउँ भन्ने हिसाबले मैले त्यसलाई चाहिँ के अरे त्यो अरू ब्रोइलर अब लेयर्स जस्तो तरिकाले होइन, कुन तरिकाले त्यसलाई कस्तो तरिकाले दबाईहरू युज गर्दाखेरि कि कस्तो गर्दा राम्रो हुन्छ होला सर, यसको लागि म चाहिँ तपाईँहरूसँग अनुरोध गर्दैछु। अनि मेरो घरमा लोकल बाख्राहरू पनि छन् होइन, अनि त्यो बाख्राहरूलाई पनि कस्तो तरिकाले कति कति बेला कुन तरिकाले दबाई पानी गर्दा राम्रो हुन्छ होला भनेर म हजुरसँग यो कुरा जानकारी लिन चाहन्छु सर।
के भयो भन्नुभयो कुखुरालाई, के भयो भन्नुभयो नरबहादुर डाक्टर साहब बुझ्नुभयो?
मैले अलिकति उहाँले भन्न खोजेको चाहिँ बुझेँ। उहाँले के भन्नुभयो भने लोकललाई ब्रोइलर जसरी नै पाल्न सकिन्छ कि सकिँदैन भन्ने सन्दर्भमा भन्नुभयो। पाल्न नसकिने होइन, पाल्न सकिन्छ, तर उसलाई पनि ब्रोइलरको भन्दा ज्यादा रूपमा भुइँको क्षेत्रफल चाहिने हुन्छ। उसलाई 2 देखि 3 वर्ग फिटसम्मको अथवा हामीले छाडा छोडेर पाल्ने जात हो खास त यो। यसलाई दाना पानी अन्न पनि ग्रेनको हिसाबमा भन्नुपर्दा दानाकै हिसाबमा गोटीको हिसाबमा दिइन्छ भने छाडा छोडेर पाल्नुपर्ने जात हो। यसलाई अब क्लोज्ड हाउसमा गरेर पाल्न पनि अलिकति धेरै क्षेत्रफल चाहिँ चाहिन्छ। र उहाँले अर्को के भन्नुभयो भने गाई बस्तु र ब्रोइलर पनि सँगसँगै पालेको छु भन्नु जस्तो कुरा गर्नुभयो। सँगसँगै पालेको हो भन्दा पनि के भयो भन्दा गाई गोठ या ब्रोइलरको गोठ छ जुन, त्यो चाहिँ तपाईँले 40 फिटभन्दा 40 देखि 50 फिटभन्दा टाढा राख्नुपर्ने हुन्छ। र सँगसँगै चाहिँ के भन्दाखेरि यदि तपाईँ गाई गोठमा गएर काम गरेर आउनुहुन्छ भने ब्रोइलर गोठमा छिर्नु पर्दाखेरि जहिले पनि जैविक सुरक्षाको उपायहरू सम्पूर्ण रूपमा अपनाएर मात्र छिर्नुपर्ने हुन्छ। यदि तपाईँले ब्रोइलर पनि व्यावसायिक हिसाबमा 1000भन्दा माथि व्यावसायिक हिसाबमा पाल्नुहुन्छ भने छुट्टा छुट्टै काम गर्ने व्यवस्था चाहिँ गर्नुहोला।
धन्यवाद। काशीबाट तीर्थराज खनाल हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। तीर्थजी नमस्ते, भन्नुहोस् कुखुरा पालन सम्बन्धी के छन् तपाईँको जिज्ञासा, डाक्टर साहबलाई राख्न सक्नुहुन्छ।
हजुर नमस्कार सर। मेरो एउटा फर्म छ सर है,
हजुर
लगभग 600-700 कुखुरा अट्ने किसिमले बनाएको
हजुर, तपाईँको ब्रोइलर अट्ने कि लेयर्स अट्ने?
ब्रोइलर छ।
ए ब्रोइलर 600-700 भन्नुभयो, कति स्क्वायर फिट छ त?
त्यो होइन, त्यो प्राविधिक नै हिसाबले गरेको लगभग
1 स्क्वायर फिटको हिसाबले होला।
एक।
ए
अनि अहिले के समस्या पऱ्यो भने सबभन्दा हाम्रो बजारको अभाव भयो सर है।
बजारको अब तपाईँ कुन ठाउँमा हो?
कास्की।
कास्कीको हामी यो कर्पुटारको आसपासमा पर्छ।
हजुर हजुर,
यो हामीले यहाँबाट उठाउँदाखेरि सस्तो उठाइदिने, अनि व्यापारीहरूले महँगो लिइदिने भयो एकातिर।
अह
अर्कोतिर के समस्या पऱ्यो भने जब 40 दिन पुगेपछि बुरुक उफ्रने अनि थुचुक हुने र अनि मर्ने, त्यस्तो समस्या परेको छ।
हजुर हजुर हजुर,
त्यसको लागि के गर्ने सर?
ए ल हस् धन्यवाद। अब यसको रूपमा हामीले के गर्न सक्छौँ भने उहाँले भन्नुभयो म पहिला मूल्यकै कुरामा जाउँ। मूल्य कुरा मार्केटले निर्धारण गर्ने कुरा हो, यो तपाईँले हामीले गर्ने कुरा होइन, यो मार्केटले निर्धारण गर्ने कुरा हो, त्यो अनुसार नै चल्नुपर्ने हुन्छ। र उहाँले भनेअनुसारले 40 दिन कटिसकेपछि जुन बुर्लुक्क उफ्रने र मर्ने सङ्केत देखियो भन्नुहुन्छ उहाँले, मलाई जहाँसम्म लाग्छ यो सिजन हो भने यो चाहिँ हिट स्ट्रेस भनिन्छ यसलाई होइन। हिट स्ट्रेसको लक्षण मैले शङ्का चाहिँ गर्छु। यो स्ट्रेस भनेको चाहिँ कस्तो भने तापक्रम ज्यादा भइसकेपछि, खोरको तापक्रम ज्यादा भइसकेपछि कुखुरालाई पनि त्यो बाहिरी तापक्रमले असर गर्ने गर्छ, जसको कारणले कुखुराले स्याहाँ स्याहाँ ज्यादा गर्दछ। स्याहाँ स्याहाँ ज्यादा गरिसकेपछि उसलाई चाहिँ जहिले पनि रेस्पिरेटरी स्ट्रेस र रेस्पिरेटरी एसिडोसिस भनिन्छ जसलाई है, त्यो हुने गर्दछ। र यो दाना खाने क्रममा चाहिँ कतिपय ठाउँमा पानी ज्यादा नखाइदिएर पनि यसो समस्या हिट स्ट्रेसमा चाहिँ यो ज्यादा देखिन्छ।
धन्यवाद। दिल्लुजीको जिज्ञासा अलि मेटिने जस्तो छ, फेरि पनि उहाँ आउनु भएको छ खोटाङबाट, उहाँसँग कुराकानी गरौँ। दिल्लुजी भन्नुहोस् के रह्यो जिज्ञासा बाँकी तपाईँको?
हजुर सर।
मैले चाहिँ सरलाई कि जुन ब्रोइलरहरूबाट चाहिँ मानिसका लागि कति चाहिँ स्वस्थ हुन्छ, मानिस कतिको उपयोगी हो, यो मानिसको जुन अब हेल्दी हुनका लागि चाहिँ यो कतिको उपयोगी हो भनेर उहाँलाई प्रश्न गरेको थिएँ कि अलिकति कुरा बुझ्नु भएन।
धन्यवाद, धन्यवाद। मानिसको स्वास्थ्यको हिसाबले ब्रोइलर कुखुरा कतिको उपयोगी हो अथवा होइन?
स्वास्थ्यको हिसाबले एकदमै उपयोगी हो। ब्रोइलर कुखुरा 45 दिनमा एनिमलजन्य प्रोटिन भनौँ, पशुजन्य प्रोटिन, त्यसमा मिनरल, भिटामिन सबै एउटा मिश्रणको मासु जुन व्हाइट मिट तयार हुन्छ, यो एकदमै पोषकजन्य तत्त्व हो। कुन ठाउँमा चाहिँ यो ठिक छैन भन्नुपर्ने हुन्छ भने जुन ठाउँमा चाहिँ स्लटर हाउसको व्यवस्था राम्रो भएको छैन, जहाँ चाहिँ स्लटर गर्दाखेरि कन्टामिनेटेड तरिकाले भनेको म चाहिँ ठेट नेपाली भन्दा फोहोरी तरिकाले नै भनौँ, फोहोरी तरिकाले जहाँ चाहिँ स्लटर भएको छैन अथवा जहाँ स्लटर भएर ट्रान्सपोर्ट भएर जहाँ चाहिँ ल्याएर बेच्ने ठाउँ छ त्यहाँसम्म ल्याउँदाखेरि चाहिँ यसलाई हामी के भन्छौँ, पोस्ट स्लटरिङ कन्टामिनेसन है। यो पोस्ट स्लटरिङ कन्टामिनेसन जहाँ यदि हुने सम्भावना ज्यादा छ, बेच्ने ठाउँमा त्यस्तै देख्नुहुन्छ होइन, मासु बधशालादेखि लिएर मासु बेच्ने ठाउँमासम्म यदि चाहिँ कतैपट्टि कन्टामिनेसन हुन्छ भने यस्तो मासु चाहिँ हो स्वास्थ्यकर नहुन सक्छ, तर यो मानिसका निम्ति एकदमै आवश्यक पोषक तत्त्व हो, आवश्यक छ।
आवश्यक छ। अघि हामी कुराकानी गर्दैथ्यौँ, किसानहरूले जुन खालका समस्याहरू कुखुरा व्यवसाय गरिरहँदाखेरि भोग्ने गर्दछन्, त्यो समस्या भोग्नुका कारणहरू के के हुन्?
हजुर।
1 2 3।
अब समस्या भोग्नुका कारणहरूमा म सबैभन्दा पहिला भन्न चाहेँ, किसानले पहिला गोठ निर्माण गर्दाखेरि कुन हिसाबले गोठ निर्माण गर्नुभएको छ। मैले जति पनि अहिले हामी जति पनि हेर्न सक्छौँ, गोठमा जैविक सुरक्षा पालना नगरेर, गोठमा खानेपानीको सुविधा राम्रो पुर्याउन नसकेर र गोठको भुइँ राम्रोसँग व्यवस्था गर्न नसकेर प्रायः जसो समस्या आइरहेका छन्। यति मात्र पनि होइन, म यो पनि भन्न चाहन्छु कि समस्या अन्य पनि छन्। गुणस्तरीय दाना नभएर, दाना पनि गुणस्तरीय हुनुपर्छ, गुणस्तरीय चल्ला नभएर चल्लाको पनि एउटा गुणस्तर हुन्छ, चल्लाको पनि गुणस्तर हुनुपर्छ। र त्यसै गरेर हामीले भन्नै जानु पर्दाखेरि अन्य म फेरि पनि भन्छु औषधिहरूमा पनि, जसमा म मुख्य लिन चाहन्छु भ्याक्सिन। भ्याक्सिन गर्दा गर्दै पनि किन रोग देखियो भन्ने कुरा आइरहेका छन् धेरै जसो ठाउँमा। यो समस्यामा चाहिँ कोल्ड चेन मेन्टेन भएको छ छैन हामीले बुझेर होइन, यो चिसोपना भ्याक्सिनमा जुन चिसोपना हुन्छ 2 देखि 8 डिग्रीमा रहनुपर्छ भ्याक्सिन, त्यतिसम्ममा हामीले राख्न सकेको छ छैनौँ हेरेर राखेको ठाउँबाट मात्रै भ्याक्सिन ल्याएर भ्याक्सिन दिने तरिकाहरूबाट मिलाएर सम्पूर्ण। म अन्तिममा चाहिँ जोड्न चाहेको कुरा के भने जेसुकै हामीले प्रयोग गरौँ, गोठदेखि भोलि मासु बेच्ने ठाउँसम्म एउटा गुणस्तर, एउटा स्ट्यान्डर्ड मेन्टेन गरेन भने हो भएन भने
सफा हुनु पर्यो, सफा सुग्घर हुनु पर्यो। डाक्टर साहब कुरा बुझ्यो। यतिखेर हामीसँग धादिङबाट रामरजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। रामरजी नमस्ते। उहाँ सम्पर्क बाहिरिनु भएको छ, सायद अलिकति समय कुर्नु पर्यो। र हेलो किसानको व्यवसायमा छौँ। आज हामीसँग डाक्टर निर्मल बिष्ट हुनुहुन्छ। 55 30 222मा तपाईँहरूले फोन गरेर सहभागिता जनाइराख्नु भएको छ र सहभागिता जनाउन सक्नुहुनेछ। अब डाक्टर साहब, किसानले ध्यान दिनुपर्ने कुरा धेरै भयो, तर अब कहिलेकाहीँ चाहिँ किसानहरू दुई चारवटा कुरामा अल्मल्या जस्तो देखियो।
हजुर हुन
म कस्तो दाना छनौट गर्दैछु एक, र बजार मेरो कति सेक्युर छ भनेर पनि अलिकति नबुझेकै पनि हो कि, बजारको पहिला सुनिश्चित नगरिकन टन्न कुखुरा पाल्ने अनि भोलि चाहिँ नि नबिक्दाखेरि चाहिँ किसानले ठुलो क्षति बेहोर्न पर्ने खालको एउटा समस्याहरू।
एकदमै
ब्रोइलर कुखुरामा त अझ झन् यसको त अब लिमिटेसन भएन नि त, धेरै दिनसम्म पनि रहिरहन नसक्ला।
भएन।
किसानहरूले यो सन्दर्भलाई चाहिँ कसरी ख्याल गर्ने?
अब किसानहरूले यो सन्दर्भलाई चाहिँ कसरी ध्यान, अब तपाईँले भन्नुभयो दानाको किसिममा, दानामा तपाईँलाई गुणस्तर एउटा परीक्षण गरेर जुन दाना प्रयोग गर्दा पनि हुन्छ, तर गुणस्तरीय दाना हुनु पर्यो। त्यस्तै गरेर एउटा गुणस्तरीय परीक्षण दाना। अनि उहाँ भने बजारको समस्या जुन छ, यो एउटा मार्केटिङ च्यानल छ हाम्रो नेपालमा है, मार्केटिङ च्यानल छ। यो मार्केटिङ च्यानलमा एकदमै भिन्न, त्यो एउटा स्ट्रेट च्यानल नभइकन एकदमै भिन्न गोठबाटै किसानले पनि बेच्ने होइन। अब किसानबाट उठाउने एकजना मान्छे आउने, अथवा किसानले एउटा डिलरलाई दिने, अथवा डिलरले एउटा किसानले एउटा कोल्ड स्टोरलाई दिने, कोल्ड स्टोरले अनि बल्ल बजारीकरण गर्ने। यो च्यानल जुन छ त्यो च्यानल चाहिँ अलिकति राम्रोसँग बुझेर च्यानल भोलि मेरो चाहिँ कुखुरा पालेपछि उठाउने चाहिँ एउटा केही होस् होइन माध्यम होस्, मेरो कुखुरा पालेपछि बजार लान समस्या नहोस् भनेर बुझेर पाल्दा चाहिँ राम्रो।
धन्यवाद। नरबहादुरजीको पर्वतबाट अघि फोन गर्नुभएको थियो, फेरि पनि त्यो जिज्ञासा अझ मेटिएन कि फोन गर्नुभएको छ, कुराकानी गरौँ। नरबहादुरजी भन्नुहोस्, के बाँकी रह्यो तपाईँको जिज्ञासा?
हजुर सर। हजुर।
के जिज्ञासा राख्न चाहनुहुन्छ भन्नुहोस् त?
ए मैले के सर यो जुन यो लोकल कुखुराको चल्लाहरू होइन, हेलो,
भन्नुहोस् भन्नुहोस्।
त्यो जन्मेको कति दिनमा कुन कुन औषधिहरू प्रयोग गर्दा राम्रो हुन्छ होला, त्यो हाम्रो गाउँमा त्यस्तो तरिकाले दबाईहरू युज गर्ने चलन छैन होइन, त्यो
धन्यवाद, धन्यवाद। तपाईँको हामीले जिज्ञासा बुझ्यौँ।
हजुर
उहाँले के भन्नुभयो भने लोकल कुखुराको चल्ला कति दिन कति दिन भएपछि कुन कुन औषधि अथवा के प्रयोग गर्न सकिएला भन्नुभयो।
हजुर। लोकल कुखुराको चल्लालाई पनि हामीले यदि चल्ला अवस्थामा छन् भने इलेक्ट्रोलाइट्सहरू है त्यो प्रयोग गर्न सक्छौँ। र जसरी हामीले लेयर्सको लागि भ्याक्सिनेसन एउटा सेड्युल तयार भएको छ, त्यसरी नै सबै सम्पूर्ण भ्याक्सिनेसन लेयर्सकै लागि जसरी पनि ब्रोइलरलाई लोकललाई गर्न सक्छौँ। भ्याक्सिनेसन सेड्युल एउटा हुन्छ, त्यो गर्न सक्छौँ। र अन्त बिचमा कतै रोगको लक्षणहरू देखिएमा प्राविधिकको सल्लाह अनुसार औषधि प्रयोग गर्नुपर्ने हुन्छ। भ्याक्सिनेसन सेड्युल चाहिँ यदि लेयर्सकै भ्याक्सिनेसन सेड्युल हामीले लोकललाई पनि अपनाउन सक्छौँ।
अब सयौँ दाना कम्पनीहरू छन्, सबैले मेरो नराम्रो छ भनेर कसैले भन्दैनन्, सबैले मेरो राम्रो सबैभन्दा उत्कृष्टै भन्छन्।
छन्। हजुर भन्नु
तर किसानले पहिचान गर्ने कसरी? फेरि पनि हाम्रा किसानहरू जो कुखुरा व्यवसायमा लाग्नुभएका उद्यमीहरू जम्मै तपाईँलाई थाहा नै छ, भन्नुहोस् उहाँहरूले कसरी बुझ्ने?
एकदम एकदमै यो एउटा जटिल कुरा पनि हो, यो किसानले बुझ्नुपर्ने कुरा पनि यसमै छ। सबै दाना कम्पनी जति पनि छन् या तपाईँले जुन दाना प्रयोग गरिरहनु भएको छ त्यसको एकचोटि गुणस्तर परीक्षण गराउनु भए राम्रो हुन्छ। अब गुणस्तर परीक्षण गर्ने हामीसँग सेवा सुविधा हुँदैन भन्ने कतिको गुनासो हुनसक्छ। यो गुनासोमा तपाईँले के गर्नुहोस् भने आफूभन्दा अग्रज किसानहरू अथवा होइन आफूभन्दा अग्रज किसान जसले चाहिँ कुन दाना प्रयोग गरिरहनु भएको छ, तपाईँ त्यसबाट सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न सोधेर बुझेर प्रयोग गर्दा पनि राम्रै देख्छु म अहिलेको सन्दर्भमा।
त्यो नै हो। यतिखेर हामीसँग सुनसरीबाट राजन कार्की हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। राजनजी भन्नुहोस्, के छ तपाईँको जिज्ञासा डाक्टर साहबसँग?
सर म ब्रोइलर कुखुरा पाल्ने किसान हो।
हो,
हजुर,
मेरो जग्गा जमिन भनेको जम्मा 1.5 कट्ठा छ। मैले त्यहाँ 150-200 कुखुरा खोर बनाएको छु।
कतिको
म कुखुरा पाली पनि रहेको छु। तर कुखुरामा एक खालको यो बिबिरा पनि रोगहरू देखा पर्छ। तपाईँको 25-30 दिनको भएपछि,
के कस्तो रोग भन्नु?
के देखा पर्छ भन्नुभयो?
25 दिन 30 दिनको जति भएपछि टाउकामा सिउरमा एक खालको थोप्ला रोगहरू आउँछ।
ए थोप्ला।
अनि त्यसलाई कोट्याएर हेऱ्यो भने रगतहरू हुन्छ।
हजुर
त्यस पछाडि गएर सर अर्को कुरो, दाना पहिलेको जस्तो राम्रो उचित दानाहरू दिन छोड्यो मार्केटमा। त्यो दाना कसरी पहिचान गर्ने? हामीले दाना पहिचान गर्ने कृषकहरूले सक्नुभयो र अनि दोकानहरूले ठगेको ठगेको गर्ने भयो।
हजुर।
यसको लागि चाहिँ पहिचान गर्ने तरिका, यो दानालाई गुणस्तर छ छैन भनेर चेक गर्नको लागि हामीले कहाँ सम्पर्क राख्नुपर्ने होला?
धन्यवाद,
यो एकदमै समस्या भयो सर यहाँ।
धन्यवाद।
अब दानाको गुणस्तरको कुरा गर्नुभयो उहाँले। दानाको गुणस्तरकै हिसाबमा हेर्ने भने मैले अघि भने जसरी नै तपाईँले एकचोटि गुणस्तर परीक्षण गराउनु पर्ने हुन्छ है। केन्द्रीय ल्याबमा केन्द्रीय प्रयोगशाला छन्, भेटनरी केन्द्रीय प्रयोगशाला, त्यहाँ गएर दानाको स्याम्पल लिएर गएर परीक्षण गराएर हुनुपर्ने कुरा छ छैन भनेर सोधेर परीक्षण गराउनु पर्ने हुन्छ। अब जहाँसम्म उहाँको अर्को प्रश्न जुन थियो, 35 दिनको भएपछि कुखुराको सिउरमा चाहिँ बिबिरा जस्तो आउँछ भन्नुभएको थियो। यदि त्यो बिबिरा जस्तो केही त्यस्तो कोट्याउँदाखेरि रगत आउने यताउति छन् भने हामीले चाहिँ सिम्पल एउटा स्किन इन्फेक्सन हुनसक्छ, त्यसको लागि प्राविधिकको सल्लाह अनुसार तपाईँले कुनै मलम लगाएर लगाउन सक्नुहुन्छ थोरै सङ्ख्यामा छन् भने।
यतिखेर हामीसँग सीताराम महत हुनुहुन्छ, सायद साथीहरूले खोटाङ भन्दै हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरौँ। सीतारामजी नमस्ते। सीतारामजी नमस्ते। सीतारामजी
हेलो हेलो, नमस्कार।
भन्नुहोस्, के छ तपाईँको जिज्ञासा?
हजुर
भन्नुहोस्, के छ जिज्ञासा तपाईँको?
हजुर, होइन मैले यो कृषि कार्यक्रम सुनेको त छुइनँ, अहिले मैले भर्खर टिभी खोल्दा भेटेँ सर कि।
कुखुरा सम्बन्धी केही जिज्ञासा तपाईँसँग छ भने राख्न सक्नुहुन्छ।
हजुर, कुखुराको चाहिँ हो, गाईको होइन सर?
गाईको होइन आज है, गाईको के छ भन्नुहोस् त?
भन्नुहोस् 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 के छ?
ल ल ल, गाईको यो थुनेलो सम्बन्धीको चाहिँ
भन्नुहोस् भन्नुहोस्, गाईमा के समस्या देखियो भन्नुहोस् त?
थुनेलोको समस्या आउँदो रहेछ सर कि यो चाहिँ सोध्नु भन्दै थिएँ सर।
धन्यवाद।
अब यो थुनेलो रोग जो उहाँले भन्नुभयो यो एकदमै जटिल रोग छ। यो रोग मैले उहाँले अब थुनेलो भन्नुभयो, पोस्टपार्टम भनेको ब्याइसकेपछि थियो कि के छ सोध्न बिर्सेँ। हामीले आफ्नो व्यवहारिक सरसफाइ र गोठको सरसफाइमा ध्यान नदिनाले, गोठमा भए सरसफाइ ध्यान नदिनाले चाहिँ यो रोग लाग्ने गर्दछ। यो रोग दुध दुहिसकेपछि केही बेरसम्म थुनको प्वालहरू खुल्लै रहन्छन्। त्यही भावनाले केही बेरसम्म थुनको प्वालहरू खुल्लै रहने भएकाले हामीले चाहिँ गोठको सरसफाइ राम्रोसँग गर्न नसक्दा या दोहिसकेपछि पशु बसिदिँदा, आफूले थुनबाट दुध निचार्दा उसको हातको सरसफाइ राम्रो नहुँदा चाहिँ यो रोगमा भएका जीवाणु, विषाणु, ढुसी अन्य कारणले, कुनै फिजिकल कारणले पनि हुनसक्छ, फिजिकल कारणले, भौतिक कारणले, कुनै थुनमा चोटपटक लागेर पनि यस्तो समस्याहरू देख्न सक्छन्। अब थुनेलो पनि हामीले आँखाले देख्न सक्ने हुन्छ, आँखाले देख्न नसकिने पनि हुन्छन्। कोही दुधमा मात्रै देखिन्छ, कोही चाहिँ बाहिरैबाट छामेर पनि थाहा हुने होइन, छाम्दा तातो रातो दुख्ने, अलिकति चलाउँदाखेरि साउन्ड आउने, केही क्रिपिटेसन।
त्यो एउटा कुन पाउडर हुन्छ अरे दोइसकेबाट पश्चात, अथवा पाउडर कि के हो त्यो?
पाउडर होइन त्यो, त्यसलाई चाहिँ मैले पाउडर चाहिँ भनिनँ, मैले त्यसलाई चाहिँ मलम भन्छु है, मलम, हजुर मलम।
मलम लगाइदिन सक्नुभयो,
यसलाई अब हुन त बजारमा विभिन्न व्यावसायिक नामबाट पनि छन्, तर तपाईँले के गर्न सक्नुहुन्छ भने 9 ml glycerine र 1 ml बेटाडिनको झोल मिसाएर त्यसलाई चाहिँ दुध दुहिसकेपछि सम्पूर्ण थुनमा चोबेर छोडिदिन सक्नुहुन्छ।
गर्न सकिन्छ। धन्यवाद। यतिखेर रामरी घिमिरे ललितपुरबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। रामरीजी नमस्ते,
हजुर
भन्नुहोस् के छ आजको हाम्रो डाक्टर साहबसँग तपाईँको जिज्ञासा?
नमस्ते। मेरो यो यहाँ सुन्नु न,
हजुर।
यो जुन चल्ला हामीले ल्याउँदाखेरि तपाईँको तापक्रम भन्नुभयो 35बाट माथि लानु हुँदैन भनेर,
होइन होइन, यस्तो 35 डिग्री चाहिँ चल्ला ल्याएर खोरमा हाल्दाखेरि खोरको तापक्रम हुनुपर्छ।
त्यही त खोरको तापक्रम 35 डिग्री भन्नुभयो होइन।
हजुर हजुर,
अनि हाम्रो यो जाडो महिना पनि त्यति गर्न सकिँदैन, त्यसले गर्दा हाम्रो यो सिआरडी समस्या आउने सम्भावना कतिको हुन्छ?
एकदमै सिआरडी भन्दा पनि त्यतिखेर चाहिँ हामीले ब्रुडर्स निमोनिया भन्ने रोग लाग्न सक्छ है, निमोनिया जस्तो सिम्टम्स देखाउन सक्छ।
हजुर हजुर।
यो तापक्रम हामीले जाडो महिनामा पनि पुर्याउन सक्छौँ है। त्यो बेलामा चाहिँ हामीले के गर्नु, खोरको चल्ला हुर्काउने जुन ब्रुडर छ, ब्रुडरको राम्रो म्यानेजमेन्ट भनेको व्यवस्थापन गर्नुपर्ने हुन्छ।
धन्यवाद। रामरीजीको जिज्ञासा मेटियोला भन्ने हामी महसुस गर्न सक्छौँ। अब अलिकति बढी रूपमा देखिएका के हो भने यो चल्ला अवस्थामा सङ्क्रमण बढी हुने हो, यसो जिज्ञासा देख्दा त्यो देखियो।
एकदम चल्ला अवस्थामा पनि सङ्क्रमण छ, चल्ला अवस्थामा मात्रै बढी नभनौँ, बढी अरू बेलामा पनि हुन्छ। तर के हो चाहिँ भन्दा चल्ला अवस्थामा अलिकति देखिने चाहिँ हो कि के को कारणले भन्दा जुनमा चाहिँ हामीले अघि मैले भने ब्रुडर जुन चल्ला हुर्काउने खोर, त्यो चल्ला हुर्काउने खोरको राम्रो व्यवस्थापन भएन भने अलिकति समस्या देख्न सकिन्छ है। अब त्यसमा हामीले पुर्याउनु पऱ्यो, मैले जुन भने एक हप्तासम्म चाहिँ यसलाई 35 डिग्रीसम्मको तापक्रम हामीले पुर्याउनु पर्ने हुन्छ। त्यो तापक्रम चल्ला ल्याउनुभन्दा अब नेपालको कन्टेक्समा तपाईँले सक्नुहुन्छ भने त 12 घन्टा अगाडिदेखि नै खोर तताएर राख्ने, अब सकिन्छ 2-3 घन्टा अगाडि खोर तताएर राख्ने होइन। अनि चल्लालाई तापक्रम त्यो दिने र सँगसँगै अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने चल्लालाई तापक्रम पनि पुर्याउनु छ, भेन्टिलेसन पनि राम्रो दिनु छ। यो दुईटा कुरा तापक्रम र भेन्टिलेसन मिलाउन सक्यो भने 10-14 दिनसम्म तपाईँले राम्रोसँग मिलाइदिनु भयो भने बाँकीको दिन राम्रो हुन्छ।
धन्यवाद। यतिखेर हामीसँग सिन्धुपाल्चोकबाट राजेन्द्रजी आउनु भएको छ। राजेन्द्रजी नमस्ते, भन्नुहोस् के छ कुखुरा सम्बन्धी तपाईँको जिज्ञासा समस्या के छन्, डाक्टर साहबलाई राख्न सक्नुहुन्छ।
नमस्ते हजुर। यहाँ सुन्नु न, कुखुरा 2500 हालेको छु मैले होइन,
हजुर, ब्रोइलर।
2500 कुखुरा हालेको छु।
ब्रोइलर हो?
ब्रोइलर हजुर।
हजुर
कुखुरालाई समस्या निक्ल्यो कि तपाईँको अब सेतो छेर्छ,
हजुर। कति दिनको भयो आज?
अनि तपाईँको लङ्गडा हुने मर्ने गर्छ। आज 36 दिन भयो।
36 दिनको भयो होइन?
हजुर।
अनि तपाईँले भ्याक्सिनेसन सबै गर्नुभएको छ?
अनि भ्याक्सिन मैले 7 दिनको भ्याक्सिन दिएको, 14 दिनको भ्याक्सिन दिएको।
7 दिन र 14 दिन होइन? ए ए ए अनि ल उहाँले भनेको छ सेतो छेर्ने जुन भन्नुभयो, सेतो छेर्ने अनेकन रोगमा हुन्छ, भाइरल डिजिजहरूमा धेरै देखिन्छ यस्तो समस्या, कतिपय ब्याक्टेरियल डिजिजमा पनि देखिन्छ, ब्यासिलरी व्हाइट डायरियामा भन्ने एउटा रोग छ, साल्मोनेलाको इन्फेक्सन हो यो, त्यसमा पनि देखिन्छ।
धन्यवाद।
अब यसको चाहिँ एउटा एकिन पोस्टमार्टम गरेर टेन्टेटिभ डायग्नोसिस भन्छ कि यसलाई हामीले प्रिजुम्टिभ डायग्नोसिस, यो चाहिँ भनेको हुनसक्छ कि भनेर पोस्टमार्टमबाट भन्न सक्छौँ भने कुनै एउटा ल्याब एक्जामिनेसन गराएर यही नै रोग हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ।
सिन्धुपाल्चोक त्यहाँ त ल्याब छैन होला,
जिल्ला पशु सेवा कार्यालयमा गएर पोस्टमार्टम गराउन सक्नुहुन्छ।
त्यहाँ गएर गराउन सक्नुहुन्छ।
हजुर।
घरेलु त्यस्तो कुनै उपचार पद्धति होला?
अब घरेलु उपचार पद्धतिमा मैले अघि भनिहालेँ, प्रायःजसो भाइरल डिजिजमा पनि यो हुन्छ होइन। अब हुन सक्ने सम्भावनामा चाहिँ अहिले अब सिम्पल रूपमा है, सिम्पल रूपमा चाहिँ पानीको शुद्धिकरण गरेर दिने एउटा इम्युनो मोडुलेटर भनिन्छ त्यसलाई, जसले चाहिँ इम्युनिटीलाई अलिकति मोड्युल गर्छ, इम्युनो मोडुलेटर खुवाउन सकिन्छ र सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनलाई अलिकति निष्क्रिय गराउनको लागि एन्टिबायोटिकहरू खुवाउन सकिन्छ।
धन्यवाद। यतिखेर अर्जुन प्रसाद आचार्य रङ्गेलीबाट आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। अर्जुनजी नमस्ते,
हजुर।
भन्नुहोस् के छ तपाईँको जिज्ञासा डाक्टर साहबसँग?
ए हजुर नमस्कार, म रङ्गेलीबाट।
हजुर नमस्कार।
मेरो जिज्ञासा के छ भने
हजुर
है, यहाँ म एउटा यो पोल्ट्रीको औषधि व्यवसायी पनि हो र भेटनरीको पनि होइन।
हजुर हजुर
र म्याक्सिमम् रूपमा यहाँ 25 दिनपछि 21 दिनको भ्याक्सिन या 28 दिनको भ्याक्सिन या 30 दिनपछि कुखुराहरू अत्याधिक रोगी हुने गर्छन्।
हजुर
अनि यो कक्सिडियोसिस, सिआरडी मतलब आइबिडी प्लस आइबिडी यस्ता रोग लाग्ने गर्छन् र यसबाट किसान धेरै पीडित छन्।
हजुर
म एउटा व्यवसायी भएर पनि उनीहरूको जुन किरमार्का छ अत्याधिक यो बिचमा कुखुरा पनि मर्ने गर्छन् उनीहरूको, के छ यसको निराकरण?
धन्यवाद।
हजुर। अब उहाँले भन्नुभयो आइबिडी रोग पनि देखिएछ है, इन्फेक्सियस बर्सल डिजिज भनिन्छ, गम्बर भन्ने गर्छौँ, त्यो रोग पनि देखिन्छ। मतलब चाहिँ के हो त भन्दा अगाडि भ्याक्सिनेसन त गरिरहेका छन् किसानहरूले, गर्नु भएको छ होइन, भ्याक्सिनेसन गर्दा गर्दै पनि रोग देखिन्छ भन्ने कुरा उहाँ एकजना औषधि व्यवसायी भइकन पनि यो भ्याक्सिनको रोग, भ्याक्सिन फेलियर धेरै कारणले हुन्छ। एउटा त कोल्ड चेन मेन्टेन नभएर मैले अघि नै अङ्कित गरिसकेँ। अर्को कुरो चाहिँ के हुनु भन्छ भने घर किनेको ठाउँबाट गोठसम्म लाँदाखेरि कुन हिसाबमा लिएर जानुहुन्छ उहाँहरूले, त्यहाँ सँगै लगेको आइस पग्लिन्छ कि पग्लिँदैन, या तातो भइदिन्छ या भइदिँदैन, त्यो पनि उहाँले बुझ्नुपर्ने हुन्छ। भ्याक्सिन दिँदाखेरि कृषक आफैले दिनुहुन्छ भने आँखामा थोप्ला लगाउँदा या पानीमा मिसाउँदा एकचोटि 22 डिग्री अथवा एकचोटि 18 डिग्रीमा पुगिसकेको भ्याक्सिनले फेरि काम गरिदिँदैन। भ्याक्सिन हालिसकेपछि कुखुराले खायो खाएन हेर्नुपर्ने हुन्छ। एकचोटि भ्याक्सिन हाल्यो, पानी राख्यो, अनि त्यसपछि गोठ बन्द गरेर बाहिर जानु भएन। भ्याक्सिन हाल्यो, पानी राखेपछि सबै कुखुरालाई एक घन्टाभित्र त्यो सबै पानी खाइसक्नलाई चाहिँ उसलाई प्रोत्साहन गर्नु पर्यो, खोर आफू हिँडेर उसलाई चलाइदिनु पर्यो, सम्पूर्ण कुखुराले खाएको हुनु पर्यो। त्यसरी खाएको छ छैन सबै किसानले बुझ्नुपर्ने हुन्छ।
भ्याक्सिन लाएर मात्रै पनि हुँदो रहेछ, त्योभन्दा पछाडि र कस्तो भ्याक्सिन लाउँदैछु भन्ने पनि ध्यान दिनु पर्यो।
लाएर मात्र हुँदैन, भ्याक्सिन ध्यान दिनुपर्ने हुन्छ।
धन्यवाद डाक्टर साहब। यतिखेर दीपक खत्री काभ्रेबाट हुनुहुन्छ, उहाँसँग म कुराकानी गरौँ। दीपकजी नमस्ते, भन्नुहोस् के छ डाक्टर साहबसँग जिज्ञासा?
नमस्ते। मेरो जिज्ञासा चाहिँ सर के छ भनेदेखि मैले अहिलेसम्म दुईचोटि पालेँ कुखुरा।
हजुर।
मैले कुखुरा पाल्दाखेरि चाहिँ खालि यो 28-30 दिन भएपछि कुखुराको आँखा टालिने, आँखाबाट आँसु आउने, रातो हुने, अनि त्यहाँबाट नाक आँखा बन्द हुने समस्याले कुखुरा अनि टाउको सुन्निने त्यस्तो समस्या धेरै देखियो।
ए हजुर ए अनि हजुर तपाईँको खोरमा कतिको चाहिँ ग्यास गनाउँछ त?
ग्यास हल्का गनाउँछ।
हो, अब त्यो ग्यास निराकरण गर्नतिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीले पहिल्यै खोर व्यवस्थापन गरेदेखि नै खोरको चिसोपना कति छ हेर्नुपर्ने, ओसिलोपना होइन।
हजुर हजुर।
अनि ओसिलोपना भइसकेपछि तपाईँले खोरको ऱ्याकिङ भन्ने एउटा प्रक्रिया हुन्छ।
ऱ्याकिङ?
हजुर, ऱ्याकिङ, खोर ऱ्याकिङ भन्छ त्यसलाई, खोर गोड्ने प्रक्रिया भन्छ कि है।
हजुर
बच्चा अवस्थादेखि नै सुरुको चल्ला हालेको दिनदेखि नै हामीले चाहिँ खोरलाई ऱ्याकिङ गर्न सक्छौँ।
हजुर।
उल्टाइ पल्टाइ गरिदिनु पर्ने हुन्छ सोत्तर।
ए त्यो भुसलाई?
हजुर, भुसलाई है।
हजुर हजुर। त्यो ठुलो हुन्जेलसम्म चलाउने कि
अब होइन, यस्तो हो, अब तपाईँले चलाउँदै जाँदाखेरि खोरको तपाईँको भुइँको माटोको भुइँ हो कि सिमेन्टको भुइँ हो?
माटोको?
ए माटोको भुइँ। अनि ओसिलोपना कतिको आउँछ त
हजुर। ओसिलो त्यति छ हुँदैन हाम्रोमा।
है? अलि अग्लो बनाउनु भएको छ, अरूको जमिनभन्दा 2 फिट 2.5 फिट अग्लो बनाउनु भएको छ?
हजुर। ए त्यति त छैन, भए पनि अलिक पारिलो ठाउँ छ कि हाम्रो।
ए हो, अब यस्तो हुन्छ है, अब कतिको चाप्रा लाग्छ त्यो मलको?
पाप्रा पहिला त त्यति लाग्दैन, पछि पछि हुँदाखेरि चाहिँ लाग्छ, अलिक कुखुरा ठुला हुँदै गएपछि।
ए ठुला हुँदै गएपछि भनेपछि अनि तपाईँले भुस थपिदिनुहुन्छ होला है?
हजुर हो।
तपाईँले चाप्रालाई चाहिँ निकालेर मात्र भुस थप्ने गर्नुहोस् है।
ए त्यो पाप्रा झिकेर?
हजुर, होइन भने त्यो चाहिँ अब ग्यासकै स्रोत बनिदिन्छ हो।
हजुर।
अब त्यो ग्यासको स्रोतमाथि केही कुराले छोपिदिएपछि स्रोतले त ग्यास त दिइरहने भयो।
ए त्यो भनेपछि त्यो कुखुरा छँदाखेरि त्यो मल झिक्दा पनि हुन्छ?
चाप्राहरू झिकेर गोठभन्दा अलि टाढा लगेर फाल्नुपर्ने हुन्छ, गोठमा त्यसको चाहिँ गन्ध नआउने हिसाबले त्यो गर्नुपर्ने हुन्छ।
हजुर हजुर। ए भनेपछि
मलाई जहाँसम्म लागेको छ तपाईँको व्यवस्थापनमा चाहिँ एमोनिया भन्ने ग्यास चाहिँ अलिकति धेरै भइदिएर कुखुरामा रेस्पिरेटरी साइन्स भनेको चाहिँ श्वास प्रश्वास सम्बन्धी केही लक्षण देखिया हो कि?
त्यस्तो जचाउँदाखेरि चाहिँ खालि त्यो अर्थोमै के के भन्छ त्यो इभोलाहरू के के रोग पो देखाउँछ।
ए होइन, इबोला होइन, इबोला त होइन, इकोलाई भन्नु खोज्नु भयो होला जचाउँदाखेरि।
इकोला
अनि पानीको के छ स्रोत, पानीको स्रोत कस्तो हो?
पानी त आफ्नै मन छ, मन चाहिँ राम्रो छ, तर त्यसमा औषधि मिसाउने गरेको छ, त्यो झोल पनि चक्की पनि।
ए झोल पनि हो, वाटर सेनिटाइजर भनिन्छ त्यसलाई है, त्यसले चाहिँ पानी शुद्धिकरण गर्छ भनिन्छ।
हजुर हजुर
अब त्यो सधैँ प्रयोग गर्नु होला।
हजुर।
अनि
धन्यवाद। डाक्टर साहबले भनेको अनुसारले तपाईँले चाहिँ व्यवस्थापन गर्नुहोला। केही समस्या भयो भने फेरि पनि हामी अर्को हप्ता कुराकानी गरौँला। हामीसँग अरू डाक्टर साहबहरू आउनुहुन्छ, उहाँहरूले जिज्ञासा तपाईँको मेटन गर्नुहोला। हेलो किसानको व्यवसायमा छौँ डाक्टर साहब, कुराकानी गरिरहेका छौँ।
हजुर
किसान दाजुभाइ दिदीबहिनीहरूले फोन गरेर जिज्ञासा राखिराख्नु भएको छ र हामी त्यो जिज्ञासा सम्बोधन गर्ने प्रयत्नमा छौँ।
एकदमै हजुर
अलिकति मलाई पनि चित्त नबुझेको कुरा चाहिँ कहाँनिर छ भने, अघि भन्यो दाना कसरी छनौट गर्ने भन्दा ल्याबमा जाने, टेस्ट गराउने, अनि त्यहाँबाट चाहिँ कुन राम्रो कुन नराम्रो भन्नुभयो।
हजुर
र अर्को किसानका लागि त्यो यो त्यति एभाइलेबल होला कि नहोला भन्नुभयो। र अर्को कन्टेन्ट भनेको चाहिँ अरूले अलि ठुला व्यवसायीहरूले अथवा राम्रोसँग जसले उत्पादन लिइराखेका छन् कुखुराबाट उहाँहरूसँगको परामर्श लिनु भनेर पनि भन्नुभयो।
होइन यो त्यो हजुर हजुर हो, मैले त्यही भन्नु खोजेँ।
किन भन्दा उहाँहरूले त सही भन्नुहुन्छ, उहाँहरूले त समस्या भोग्नुहुन्न होइन
होइन, समस्या छ भने उहाँहरूले आफूलाई परेको समस्या अरूलाई त तैँले पनि भोग त भन्नुहुन्न होला नि, होइन?
भन्नुहुन्न।
अब मैले भने अब एउटा परीक्षण एउटा माध्यम त त्यही हो होइन, त्यसको क्वालिटी स्ट्यान्डर्ड चेक गरेन त्यसको आधारभूत एउटा स्ट्यान्डर्ड भएपछि दाना गुणस्तर भन्न मिल्यो। अर्को कुरो चाहिँ के भने अब हो अग्रणी किसानहरूसँग सोध्नुभयो भने उहाँहरूले भने अनुसारले गर्नु ल, सबै किसानलाई सान्दर्भिक नहुन पनि सक्छ यो ल्याब परीक्षण।
धन्यवाद डाक्टर साहब। हामीसँग जम्मा 2 मिनट टाइम छ भनेर साथीहरूले सङ्केत गरिरहनु भएको छ।
ए
दाङबाट हामीसँग विष्णु पाण्डे आउनु भएको छ, उहाँ आजको लागि हाम्रो अन्तिम यो प्रश्नकर्ता रहनुहुनेछ। विष्णुजी भन्नुहोस् के छ कुखुरा सम्बन्धी तपाईँको जिज्ञासा समस्या?
हजुर नमस्कार, नमस्कार सर, डाक्टर साहबलाई पनि।
नमस्ते हजुर।
म चाहिँ ब्रोइलर पाल्ने किसान हो सर।
हजुर
मैले अब लेन्स पार्न खोजिरहेको छु।
अँ
अब त्यसको लागि चाहिँ के कसरी चाहिँ गर्न सकेला, त्यही जानकारीको लागि सर।
धन्यवाद।
उहाँ कहाँबाट?
दाङबाट।
दाङ भनेपछि यो गर्मी ठाउँ छ भने मलाई जहाँसम्म लाग्छ। उहाँले यदि लेयर्स पाल्दै हुनुहुन्छ भने तपाईँले खोर निर्माण गर्नु पर्दाखेरि अब ब्रोइलरको जतिले ठाउँ लेयर्सलाई पुग्दैन, यदि उहाँले ध्यान दिनुपर्ने हुन्छ। जहिले पनि खोर निर्माण गराउँदाखेरि 2.5 वर्ग फिटको हिसाबले चाहिँ लेयर्सलाई दिनुपर्ने हुन्छ। र उहाँले यो कुरा के बुझ्नु पर्यो, लेयर्सको वृद्धि विकास एकदमै बिस्तारै हुन्छ, जुन ब्रोइलरको हिसाबमा हुँदैन। यसको वेटको हिसाब हामीले राखिराख्नुपर्ने हुन्छ, यसले खाने दानाको हिसाब राख्नुपर्ने हुन्छ। र साथसाथै 18औँ हप्ता 17देखि 18औँ हप्ता पुगेपछि मात्र अन्डा दिन्छ भनेर उहाँले बुझ्नुपर्ने भयो अब। र उहाँले खोरको उचाइलाई जहिले पनि बिचको खामोको उचाइ भन्छौँ हामी, जे त्यो चाहिँ 12 फिट राख्नुपर्ने हुन्छ र छेउमा चाहिँ 8देखि 9 फिटसम्म राख्नुपर्ने हुन्छ। खोरको चौडाइलाई कहिले पनि दुईवटा खोर छन् भने त 40 फिट 42 फिटसम्म टाढा राख्नुपर्ने भयो। एउटा मात्रै खोर बनाउने हो भने पनि चौडाइलाई चाहिँ 22-25बाट माथि जानु भएन, चौडाइ मात्रै ठुलो बनाउनु भएन, लम्बाइलाई त्यही अनुसारले लानुपर्ने हुनसक्छ। र यो कुरामा चाहिँ तपाईँले के ध्यान, एउटा कुरामा चाहिँ ध्यान दिनुपर्छ त भने स्टकिङ डेन्सिटी भनेको भुइँको पर्याप्त क्षेत्रफल यदि लेयर्सलाई पुगेन, राखेको ठाउँ पुगेन, लाइटिनिङ कहिलेकाहीँ लाइटिङ जसको महत्त्व राख्छ 16 हप्ताभन्दा माथिपट्टि लाइटिङले महत्त्व राख्छ, प्रकाशले, यो प्रकाश गरेको मिलेन भने भोलि व्यवस्थापनका अनेकौँ समस्याहरू आउन सक्छन्। त्यो निराकरण गर्न तपाईँले अहिले नै ब्रोइलरभन्दा लेयर्सलाई कति चाहिँदो रहेछ त क्षेत्रफल भन्दा 2.5 वर्ग फिट भनेर राख्नु पर्यो। र अन्य म्यानेजमेन्ट हिसाबले मैले भ्याक्सिनेसन ब्रोइलरलाई भन्दा बढी समयसम्म गरिराख्नुपर्छ, त्यसमा विभिन्न भ्याक्सिनहरू पर्छन् भनेर उहाँले बुझ्नुपर्ने भयो। यस्तै अनेकौँ कुरा उहाँले ध्यान दिनुपर्ने हुन्छ।
ध्यान दिनुपर्ने भयो। धन्यवाद डाक्टर साहब, आजको यो समय आम किसानका लागि, देशैभरिका किसानका लागि र यो कार्यक्रम हेलो किसानका लागि, कृषि टेलिभिजनका लागि यहाँले यो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, सम्पूर्ण कृषक वर्गलाई यसरी चिरपरिचित गराइदिनु भयो र उहाँहरूको कृषि पालनमा, उहाँहरूको कृषि व्यवसायमा मैले पनि केही ऊर्जा थप्न पाएकोमा र यो मलाई यो अवसर दिनुभएकोमा कृषि टेलिभिजन सबैलाई मेरो धन्यवाद र सम्पूर्ण कृषकलाई मेरो नमस्ते।
आज हामीले कुराकानी गऱ्यौँ डाक्टर निर्मल बिष्टसँग कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिसकेको छ। हामीलाई हेरिदिनु भयो, सहयोग गरिदिनु भयो र तपाईँहरूको जिज्ञासा तपाईँहरूले राख्नुभयो। सम्भवत लाग्छ जिज्ञासा तपाईँहरूको मेटियो होला भन्ने लाग्छ। फेरि पनि अरू अरू प्रोग्राममा सहभागिता जनाउँदै गर्नुहोला भन्दै यो कार्यक्रमबाट गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्। नमस्कार। जय कृषि, जय किसान।